दुइटै हातमा लगाएछ फेरि चुरा। लस्सी खाँदै। ए, त्यसलाई चाहिँ मन पऱ्यो। हेलो, हाई, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज पनि आइसकेको छु साउन 1 गते। आज मेरो छोराको जन्मदिन। आजको डेली भ्लग लिएर आइसकेको छु साथीहरू। ह्याप्पी बर्थडे छोरा।
Thank you.
आजको दिन मेरो छोरा जन्मेको थियो साथीहरू। त्यस्तो सेलिब्रेसन चाहिँ खासै केही हुँदैन होइन। एक त खासै गरिएको पनि छैन अहिलेसम्म होइन। बच्चा कसरी खुसी हुन्छ होइन, त्यतातिर गइन्छ। अनि यस्तो सेलिब्रेसन केही गरिएको छैन, गरिँदैन पनि होइन। आफ्नै फ्यामिली बसेर यसो केक सेक काट्ने प्रोग्राम हुन्छ हाम्रो चाहिँ होइन। अनि त्यही पनि अहिले हामी बाहिर छौँ, हामी अर्काको घरमा, अर्काको कोठामा छौँ होइन। कोठा त आफ्नै हो, अर्काको घरमा छौँ होइन। अनि बाहिर, घरदेखि बाहिर भएपछि त्यही सेलिब्रेसन गर्ने केही हुने हुँदैन। एक त कसैलाई हामीले चिनेको छैन, हामीले चिनेको छैन, मेरो बुढोले चिन्नुभयो पनि हामीले चिनेका छैनौँ होइन। अनि त्यसै सेलिब्रेसन चाहिँ केही हुँदैन साथीहरू होइन। यसो सानो सानो केक ल्याइदिने अनि उसलाई मन खुसी भइहाल्छ। मेरो छोरा अरूको गिफ्ट चाहिन्छ भन्छ, मेरो छोरा केक पाएपछि खुसी हुन्छ साथीहरू। अनि यो घाँटी चाहिँ किन मलाई अड्किन्छ क्या बोल्ने बेलामा गर्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ म बिहान मुखसुख धोएर आइसकेको छु होइन। अब फ्रेस भइसकेको छु, अब खानासाना बनाउँछु होइन अहिलेको टाइममा चाहिँ। अनि एकछिनतिर अब यता केक कहाँ पाउँछ त्यो त खोज्नु पऱ्यो साथीहरू। गाउँ हो यो, तपाईँहरूलाई मैले हिजै देखाइसकेको छु भिडियो होइन। दुर्गम गाउँ छ होइन, यहाँ पाउँदैन प्रायः केक। अब कहाँ पाउँछ, चोकतिर कता हो, खोज्न त जानु पऱ्यो साथीहरू। त्यही भएर खानासाना खाएर हामी चोकतिर निस्किन्छौँ साथीहरू। त्यसैले अहिले चाहिँ म स्टार्ट गर्दैछु साथीहरू खाना बनाउनको लागि। आज चाहिँ मैले राति मेहेन्दी लगाएको है साथीहरू, हिजो मेहेन्दी लगाएको, मेरो बुढोले लगाइदिनु भएको पनि यहाँ छ है। मेरो बुढोले लगाइदिनु भएको यो चाहिँ मेरो बुढोले लगाइदिनु भएको मेहेन्दी। कस्तो लाग्यो मेरो बुढोले लगाइदिनु भएको मेहेन्दी, कमेन्ट गर्नुहोस् है त साथीहरू। अनि तपाईँहरूको बुढोले पनि मेहेन्दी लगाइदिनुहुन्छ कि लगाइदिनु हुन्न? मैले मेहेन्दी दिएको थियो होइन। अनि राति चाहिँ अनि मेरो क्यामेराले काम गर्दैन क्या साथीहरू, महँगो भए पो, महँगो खालको क्यामेरा भए पो, मोबाइल भए पो होइन, काम गर्ने। अलिक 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 रातिको बेलामा अँध्यारो आउँछ। हुन त मलाई खिच्न नआयो कि है, उज्यालो निकाल्न नआयो कि त्यो थाहा भएन साथीहरू, तर आउँदैन क्या, त्यही भएर मैले भिडियो गर्दिनँ रातिको। अनि राति मेहेन्दी लगाइदिनु भएको थियो, टिकटकमा चाहिँ हालेको थिएँ है साथीहरू। टिकटकमा चाहिँ उज्यालो उज्यालो आएको थियो, मैले टिकटकमा चाहिँ हालेको थिएँ। यो चाहिँ भिडियो मेरो बुढोले लगाइदिनु भएको, ए भिडियो रे, यो चाहिँ मेहेन्दी मेरो बुढोले लगाइदिनु भएको। अब चाहिँ म चुरा लाउँछु साथीहरू होइन। चुरा पनि हिजो किनिदिनु भएको छ मेरो बुढोले, चुरा किनिदिनु भएको छ। यहाँ बस है मोबाइल चाहिँ कता हो, मोबाइल पनि बस्दैन त यहाँ। मेरो बुढोले आयामा त्यहाँ चाहिँ खाना पाक्दैछ साथीहरू, खाना बसालेको छु। अनि यो चाहिँ मेरो बुढोले ल्याइदिनु भएको छ चुरा साथीहरू। छुरा होइन सानो, यो चुराई, मोमोको चुराई, चुरा ल्याइदिनु भएको छ साथीहरू। तिमीलाई चाहिँ के लाउनु मन लाग्यो?
होइन।
चुरा ल्याइदिनु भएको छ साथीहरू। अब चाहिँ म चुरा लाउँछु होइन। साउनमा चुरा लाउनु अरे, पहिला चुरा लाउनु पर्छ अरे। हुन त मलाई धेरै चुरा फाप्दैन होइन, त्यतिकै त्यतिकै घमाउरो निस्केर यहाँको गर्मीले यस्तो लास्टै भएको छ हातहरू है। अब यो चुराले झन् के गर्ने होला भन्ने कुरा थाहा छैन, त्यही भएर म एउटा एउटा बाला लाउँछु क्या, एउटा एउटा बाला लाउँछु।
पुगेन।
साथीहरू, मैले चाहिँ चुरा लाउन स्टार्ट गरेँ अब होइन।
अर्को हातको लागि पुग्दैन।
सानो ल्याइछु क्या। होइन, हात सानो हो कि मेरो? बाबालाई बोलाउ त सानो।
बाबा।
अनि के के भिडियो नबनाए तपाईँलाई चुरा लाउनु नलाए तपाईँसँग भिडियो नबनाए छिमेकीसँग जानु? छिमेकीलाई बोलाउनु
ए चुरा लाउने मान्छे चुरा लाउने हो त नि, मसँग चुरा लाउने हो, मलाई आउँछ चुरा लाउन।
हातमा अट्दै अट्दैन।
है। मान्छेहरू नआए पनि अब के अरे केटी हुँदाखेरि क्या लभ पर्दाखेरि हात कसरी छौ भनेर खै चुरा लगाइदिन्छु भन्न जान्छ क्या। बिहे गरेपछि बुढीलाई त नलाइदिनु रे के।
अन्त केटी परिनस् त, बुढी परिस्।
के केटालाई बिहे गरेको थिएँ त तपाईँले? म केटा हो? यसो छ साथीहरू, के गर्नु चुरा लाउनु हुने रिसले लाउने होइन क्या, मायाले लाए पो पस्छ त। सायद त्यो आउँदैन भन्नुहुन्थ्यो त, लाउनु भएको त। अच्छा भन्नु न, बुढीको हात छुनु मन लागेन भनेर।
अब एक काम गरेँ
त्यो अरूको लागि गर्ने होइन यो काम, बुढीलाई मात्र लगाइदिनु भनेको।
यसरी हो, यसरी
यसरी बुढीलाई मात्र पो लगाइदिनु भनेको त, दुनियाँलाई लगाइदिनु भनेको हो। बडा रिस नउठाउनु नि।
यहाँ भनेपछि के हुन्छ?
अरूलाई यही काम गरी हिँड्नु पऱ्यो भनेपछि त अनि अरूलाई पनि लगाइदिनु पऱ्यो।
कामै गरेपछि पैसा आउँछ नि त।
अँ चाहिएन, यो बुढीलाई मात्र लाउने हो। त्यो छुने काम त गर्दैन भने मलाई पैसा पनि चाहिएन त्यो छुने काम गऱ्यो भने त।
त्यहाँ नसुत न बेटा।
छुरा लागिरहेछ साथीहरू। देब्रे हातमै तपाईँलाई पसाउनु यति गाह्रो, दाहिने हातमा कसरी पसाइदिनुहुन्छ त यार बुढा? दुखेको छैन क्या, दुखेको छैन बुढीलाई, दुखेको छैन। ए नङ गाडेपछि त कहाँ नदुख्नु हौ। मार्छ। अब अर्को हातमा एउटा रातो अगाडि एउटा रातो पछाडि है, एउटा येल्लो पनि अगाडि पछाडि है। बुढा यसो यसो बस्नु। बसी बसी कम्प्युटर चलाउने, ल्यापटप चलाउने, बुढी गएर कचिया चलाउने, कोदालो चलाउने गरेपछि फरक हुँदैन त?
पस्दैन यहाँ।
भन्नु त,
साबुन लगा, साबुन लगाउनु पर्छ नि, पस्दैन, मलाई थाहा छ।
पसिरहेछ।
उठ्छ यो, यो सानो छ, यो ठुलो छ।
त्यो फुट्ने चाहिँ तलतिर बनाउनुपर्छ क्या बुढो, यतातिर टोप्रोतिर, यता यता यतातिर बनाउनुपर्छ। यो चाहिँ यो जोडेको हुन्छ नि, जोडेको भाग चाहिँ यतातिर योतिर बनाउनुपर्छ कि।
कता?
अँ ए रातो नै सानो हो। ओ my God, कस्तो चुरा हालिदिएर मुन्टी त त्यसले अनि।
ए सानो छ भन त, यो सानो छ कि यो चुरा हो बेटा। अरू सब ठिक छ।
त्यो चाहिँ सानो भनेको होइन,
यो सानो छ, त्यो त
दुइटै सानो रहेछ नि त।
यो पनि सानो छ, भन्दै नि सानो छ।
खै म आफै ट्राई गर्छु ल। यी बुढालाई चुरा लगाइदिनु भने बुढा जातलाई के गर्न आउने, बुढीलाई चुरा धरी लगाइदिनु नआउने के गर्नु। बल्ल बल्ल एउटा हातमा चाहिँ लगाइदियो साथीहरू, एउटा हातमा त्यत्तिकै। साँच्चै यो चाहिँ आमा फुट्यो नि बुढो,
भन्दै सानो त।
फुट्यो। साथीहरू म चाहिँ यो चाहिँ साबुन लाएर लाउँछु है, मेरो यो नाडीमा चाहिँ ठिक हुन्छ तर होइन योमा चाहिँ भएन होइन। म चाहिँ साबुन लाएर लाउँछु। एउटा चुरा भएन नि त रातो, अनि योबाट झिक्छु है एउटा।
पर्दैन त्यो,
अनि एउटा मात्र भयो त रातो चुरा यसमा।
पर्दैन। किन रातो लाउनु?
हँ?
अहिले गएर लाउनु त्यहाँ।
आओस्, अब कहिले अहिले गएर लाउनु नलाउने, एउटा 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 मात्र हो भने बिचमा लाउँछु, यहाँ बिचमा पार्छु।
फोन गरेको थियो क्या त?
यसरी गर्छ हजुर।
फोन गरेको थियो क्या?
अँ।
गरिसक्यो?
अँ, गइसक्नु भयो उमा। ल साथीहरू, म चाहिँ अब यो साबुन लाएर लाउँछु। यो दाहिने हात अलिक दह्रो हुन्छ होइन, हाम्रो आइमाई मान्छेहरूको काम गर्दा गर्दा दह्रो हुन्छ होइन। अब काम नगर्ने मान्छेहरूको नरम हुन्छ त, आफ्नो काम गरे गरे गर्नुपर्छ। भिडियो देखिहाल्नु भएको छ साथीहरू, त्यही भएर अलिक दह्रो छ। म चाहिँ यो साबुन लाएर सट्ट लाएर आउँछु साथीहरू। मैले दुइटै हातमा लगाइसकेँ चुरा। मेरो छोटा डन चाहिँ त्यहाँ खेल्दैछ, बडा डन यहाँ ल्यापटपमा व्यस्त छ, अनि बडे हाकिम चाहिँ यहाँ मसला स्टोर गर्न व्यस्त हुनुहुन्छ है। ओ हाकिमजी। साथीहरू, आज चाहिँ मेरो अन्डा करी बन्दैछ साथीहरू, अनि पाक्दैछ। अनि कुक चाहिँ मेरो बुढो हुनुहुन्छ साथीहरू। सधैँ मेरो बुढोले मिठो पकाउनुहुन्छ नि, त्यही भएर मलाई सिकाउने मेरो गुरु, खाना बनाउन सिकाउने मेरो गुरु भनेकै मेरो बुढा हो के। अनि त्यही मैले भन्दा उहाँले मिठो बनाउनुहुन्छ, त्यही भएर उहाँले नै पकाउँदै हुनुहुन्छ साथीहरू। अनि मेरो चाहिँ बसेर खाने साथीहरू, बसेर खाने त भने नि है, अनि टेन्सन लाग्छ। त्यो के अरे, दुखीलाई सुख कहिले पच्दैन भने यस्तै हो क्या मलाई चाहिँ। अहिले म यहाँ बसेको छु, अनि उहाँ घरमा मकै पाकिसक्यो, मकै भाज्ने बेला भइसक्यो, मेरो बाख्राले के गर्यो त्यसैमा टेन्सन हुन्छ साथीहरू। कुखुरा त मरिसक्यो अरे मेरो, देसान आएको छ अरे, कुखुरा त सबै भटाभट मऱ्यो अरे, ठुलो भाले पनि मऱ्यो भन्छ, ठुलो भाले पनि मऱ्यो अरे, सबै मऱ्यो अरे, कुखुरा त मरिसक्यो अरे साथीहरू। अब बाख्रा छ घरमा, धान रोपेको छैन। यो दुःख गर्नेलाई नि त्यो दुःखको मात्र, त्यो कामको मात्र याद आउँछ अरे क्या। अस्ति नै म काठमाडौँ बस्दाखेरि पनि त्यो एयरपोर्ट छेउछेउमा घाँस देख्दाखेरि कम्ता घाँसको माया लाग्ने नै यो घाँस। गाई गोरु भएदेखि कति खान्थ्यो होला, घाँसको माया लाग्ने क्या। यो दुःख गर्ने कर्म भएपछि जति सुख पाउँदा नि नहुने अरे क्या। अनि मेरो बुढो अब यहाँ मजाले बुढोलाई उ गर्न आएको अरे, बुढोले पकाइरहनु भएको छ। अनि म चाहिँ बसिरहेको छु, ध्यान चाहिँ उहाँ घरतिर छ के, घरमा के भयो होला, के बित्यो होला भन्ने घरतिर ध्यान गइरहेछ क्या। केटाकेटी चाहिँ मक्ख छ क्या, यहाँ आएपछि बाउ भएपछि उनीहरूलाई केही चाहिएन साथीहरू। बाउ पनि छोराछोरी पाएपछि मक्ख, छोराछोरी पनि बाउ पाएपछि मक्ख। एक्लो त मै परेँ साथीहरू। मलाई चाहिँ खालि घरमा मात्र के गर्यो होला, कसो गर्यो होला। बुवालाई त खाना दिदीले जस पकाएर दिनुहुन्छ, खानुहुन्छ। घरको हालत के भयो होला, बाख्रा के गर्यो होला, मकै पाकिसक्यो होला, धान रोप्ने बेला भइसक्यो भने चिन्ता मलाई चाहिँ घरतिरकै छ साथीहरू। यस्तै हो दुखी कर्म। हामी चाहिँ रेडी भइसक्यो साथीहरू, अलिकति बाहिर निस्किनु पर्ने हुन्छ। बाबुको बर्थडेको लागि हल्का सामान किनेर आउँदैछौँ साथीहरू। यता हेर्नु न बुढा, किन नदेखा परेको हो एउटा। हामी चाहिँ बेकरी आएको छौँ, बेकरीमा हामी लस्सी खाँदैछौँ साथीहरू। लस्सी केक अर्डर दिएछ, केक अर्डर दिनुभयो? पहिला अर्डर दिनु न, अनि के के कस्तो भन्छ, अनि तब त अनि हामी खाँदै बस्दा रेडी हुनु।
यहाँ आउँदैछ नि त्यसलाई भन्नु।
छानु पुन्चुङ, ओ छानु पुन्चुङ, अरे बाफले, अरे बाफले। हामी चारैजना छौँ साथीहरू अहिले चाहिँ।
नोज आयो भयो। लस्सी खाँदै। ए, त्यसलाई चाहिँ मन परेन लस्सी।
मैले त मन पराएकै एकैछिनमा यति बनाइदिएँ।
बिस्तारै।
यो चाहिँ केक रेडी भइसकेको छ है हाम्रो चाहिँ।
यसलाई चाहिँ यसरी राख्नुहुन्न तपाईँहरूले, गिलासमा प्याक गरेर।
जा अब एकचोटि खा अब पिटाइ। के गर्नु त, तेरो भाइ त्यस्तै छ त, नपिट्नु त। अब भयो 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 भयो। दादालाई टुटुल्कै उठाइदियो नि, कस्तो के उसलाई भातले बालाले पिट्नु दिएन भनेर।
यस्तो बाला हो, भोलि सबै निकालिदिनुपर्छ, नभने त्यस्तै बानी बस्छ। तैँले हान्ने।
हामीहरू चाहिँ खाजा खान, यिनीहरू खाजा खाने भनेर आएका छौँ है साथीहरू। दुइटा चलेर हैरान क्या।
मेरो केक चाहिँ यहाँ छ।
नगर, कुचिन्छ तेरो केक सेक। हजुर बाबा उता बाहिर फोन गर्नु भएको छ।
प्याक गरेर दिए।
बाबा फोन गर्नु गइसकेको छ क्या।
सिजर चाहिँ यसरी प्याक गरेर दिँदो रहेछ।
साथीहरू अब हामी चाहिँ यस्तो बेलुन फुल्याउँदैछौँ होइन। मेरो बुढो चाहिँ उता पकाउँदै हुनुहुन्छ, म चाहिँ यो बेलुन फुक्दैछु साथीहरू। ओइ के बजाएको? म चाहिँ फुल्याउँदै छोडेको छु, ऊ चाहिँ बल खेल्दै बसेछ। ऊ त्यो पाराले उडाइबसेछ। ऊ उसको पारै भिन्दैछ। ऊ कतिवटा फुटाइसक्यो यसले, चार पाँचवटा फुटाइसक्यो त्यही पाराले बल खेल्दा खेल्दै साथीहरू। यसरी फुटाउँछ साथीहरूले, फुटाइसक्यो फेरि पनि।
धागो छैन, धागो। धागो छैन।
इन्ची टेपले यसो ट्याक ट्याक ट्याक। ऊ पनि यसरी गरेछौँ होइन। बेलुन पनि बाबुले फुटाएर सबै कतिवटा छ, 1 2 3 4 5 6 7 8 9, एक प्याकेट बेलुनमा 9वटा बनाइदिएको छ साथीहरू, खुट्टाले हानेर होइन। अनि त्यति ठुलो ठुलो अनि बाबुले फुटाइदिएको होइन त।
त्यो नभन्न न।
अनि आखिर ठुलो गर्न आँटेको होइन साथीहरू, सानो बाबुको लागि खुसीको लागि एउटा केक ल्याएर काटिदिनु लागेको, त्यही भएर अलिअलि बेलुन पनि टाँस्ने रे भनेर बेलुन ल्याएको, भाइ चाहिँले सबै लातीले हानेर फुटाइदिएको साथीहरू, फुलाउँदा फुलाउँदै सकाइदियो सबै। हामीहरू चाहिँ खानासाना बनाइसकेर, खाना त मेरो बुढाले नै बनाउनु भएको हो, यो डेकोरेसन चाहिँ के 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 मिलाउने ओर्ने काम गरेर बेलुन फुल्याए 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 त्यत्रो मन बेलुन सबै फुटिहाल्यो। कहाँ चिलायो?
यो गुइएले फुटाएको, यो गुइएले।
फुट उ गरेर फुल्याएर मिलाएर बसेका छौँ। उहाँ मेरो बुढो चाहिँ ऊ त्यो फुपूलाई लिन जानुभएको छ। यहाँ एउटा फुपू हुनुहुन्छ हाम्रो मेरो, अनि फुपूलाई लिन जानुभएको छ। अनि फुपू आउनु भएपछि केक काट्ने प्रोग्राम हुन्छ साथीहरू। आज सङ्क्रान्ति पनि हो, त्यही भएर खाना खानको लागि बोलाएको थियौँ हामीले फुपूलाई चाहिँ, खास गरी बर्थडेमा बोलाएन कि खाना खानको लागि बोलाएको थियौँ, त्यही भएर।
यहाँ चाहिँ रेडी भइसकेको छ। बर्थडे बोयलाई भन्दा यसलाई हतार भइसकेको छ क्या, यो सानोलाई। अनि हाम्रो फुपू पनि आइसक्नु भएको छ। मेरो सब्सक्राइबर पनि हुनुहुन्छ, युट्युब सब्सक्राइबर पनि हुनुहुन्छ फुपू होइन। फुपू पनि आइसक्नु भएको छ, लिएर आइसक्नु भएको छ उहाँले। ए त चाहिँ दाँत कोटाउनु थालिस् त होइन, मासु अड्क्यो क्या?
होइन। प्लिज।
के भनेको?
मेरो केक भेट्दा चाहिँ म चाहन्छु। प्लिज।
यत्रै। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. खै त
ल भयो भयो, नपुग्छ अरे अब।
ए त्यही त,
यहाँबाट समातेर कसलाई खुवाउनु पहिला, कसलाई?
यस्तो निकालेर सट्ट परेर।
बाबालाई नै खुवाउनु। बाबाले चाहिँ के दिने नि?
Happy
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. खै त
ल भयो भयो, नपुग्छ अरे अब।
निकाल्दैन, निकाल्दैन त्यो।
फेरि
निकाल्दैन क्या त्यो, बल्छ त्यो।
ल।
Magic candle. ल।
ल काट त सट्ट पारेर।
त्यो राम्रो त्यो गरेन बल्छ त्यो।
ए त्यही त,
त्यहाँबाट काट।
यहाँबाट समातेर काट्नु। कसलाई खुवाउनु पहिला, कसलाई?
यस्तो निकाल त सट्ट परेर।
बाबालाई नै खुवाउनु।
त्यो पनि पर्छ नि त्यो।
बाबाले चाहिँ के दिने नि खै छोरा।